ल राम्रो भयो ल।
यो हो स्याङ्जाको सुनखानी, स्याङ्जाको सुनखानी भन्नु पर्ला सुनखानी होइन, यो काभ्रे टाइपमा क्या, काभ्रे टाइपमा यसलाई सुनखानी भनेर भनिन्छ। त्यहाँ होला यो भालुको मूर्ति भएको त्यहाँ हो, ऊ पर होला नि हो।
गुराँसै फुल्यो।
भिजा चल्छ ए सुँगो चल्न चाहिँ ए भिजा चले पानको त मजा नै यो त किचन यता बनाएको अब हो कि।
माया बिरानो
कुरो हुन्छ फेरि।
हो, बिरानो भएरै गयो। माया बिरानो हो, बिरानो भएरै गयो। अब झुटो नभनेर माया साँच्चीकै हो। अब झुटो नभनेर माया साँच्चीकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा मेरो मन झुल्यो
हेलो, आज पुग्नुभएको छ बिरुवा गाउँको थल।
तिम्रो मनैमा।
यो चाहिँ बिरुवा गाउँपालिका अन्तर्गतको शिक्षा यो चाहिँ अहिले यो मिलन टोल, पुरानो नाम चाहिँ रानो थर भनेर भनेर चिनिन्छ अहिले। यो हाम्रो यहाँको गन्तव्यस्थल। अहिलेको आधुनिक तरिकाबाट भन्ने हो भने होमस्टे भन्न मिल्छ। होमस्टे सञ्चालन भइसकेको रहेछ, तर आज हामी चाहिँ यसो आफ्नो पुरानो थाकथलोको यसो हल्का घुमघामको क्रममा
तिम्रो मुटुमा म धड्केर बसेकै हो।
आउने क्रममा आज यसो हल्का चिया पानीको लागि चाहिँ यो ठाउँमा पसेका छौँ।
तिम्रो मुटुमा म
कति रमणीय छ
धड्केर बसेकै हो। तिम्रो मनमा कतिखेर आएर बसेकै हो।
यो स्याङ्जाको
तिम्रो मनमा कतिखेर आएर बसेकै हो।
यो राम्रो यो चाहिँ
गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा मेरो मन झुल्यो हे तिम्रो मनैमा, तिम्रो मनैमा।
हो, तपाईँहरूले घुमिबस्न सक्नुहुन्छ। मलाई पनि फ्याँको
गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा मेरो मन झुल्यो तिम्रो